कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8। यो नगरपालिकाले लगाएको टावर लाइट। यो उज्यालोमा सन्ध्याकालीन सेवा पूजा। सन्दर्भ नौतनधामको वार्षिक महोत्सव 2081। यो उद्घाटन सत्र यो मन्दिर परिक्रमा सहित कलश यात्रा भइरहेको छ। श्रद्धेय महाराजजीहरूको समुपस्थितिमा महिला दिदीबहिनीहरू, दाजुभाइहरू, परम श्रद्धेय बाबाजी श्री 108 अमृतराज महाराजजीको सामिप्यता र शुभ आशीर्वचनमा सुरु भएको उद्घाटन सत्र।
आज त्यही सिलसिलामा हामी यहाँ उपस्थित भएका छौँ।
परम श्रद्धेय बाबाजी श्री 108 अमृतराज महाराजजीको शुभारम्भ आशीर्वचन,
र त्यो हामीले स्थापना गर्नु जरुरी छ।
प्रमुख अतिथि अतिथिहरूको शुभभाव शुभ मन्तव्य,
कार्यक्रम गर्छौँ बजेट विनियोजनको लागि। तपाईँहरूले सोच्नुहोस्, यो विमल ठकुरी यो प्रणामी मन्दिरमा आएर आज बोलेर गएको छ, पक्कै पनि यसले राम्रो व्यवस्था गर्छ होला भन्ने सोच बनाउनको लागि मैले
उहाँको नेतृत्वमा हामीहरूले
पूर्व सल्लाहकार अध्यक्षज्यूहरू,
गोविन्द के गुण गाए
परम श्रद्धेय आद्यपीठ श्री पाँच नौतन धामका प्रतिनिधि महन्त स्वामी श्री 108 लक्ष्मण देवजी महाराज,
भनिहाल्नुभयो केही समयको लागि भनेर। यहाँ उपस्थित सङ्गीतकारवृन्द सबैलाई पनि प्रणाम है, मैले बिर्सिहालेछु।
पटक पटक यहाँको प्रमुख अतिथि भइसकेको छु। मलाई यो कार्यक्रममा विष्णुजी, श्यामजी, भोला दाई लगायत साथहरूले बेला बेलामा बोलाउनुहुन्छ।
सिद्धान्त हाम्रो आज हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति हाम्रो
श्रद्धेय श्री धर्मधाम जिरौनाका महन्त श्री 108 राजेन्द्र दासजी महाराज,
भएको छ। अनि त्यही लक्ष्यलाई हामीले केन्द्रीय धामको द्वारा
प्रथम दिनको प्रमुख प्रवक्ता धार्मिक प्रवक्ता पण्डित श्री कृष्णप्रसाद सापकोटाजीको उद्बोधन, धर्म प्रचारिका मालती ओझाज्यूको उद्बोधन, सन्ध्याकालीन आरतीमा महाराजीहरू लगायत सुन्दर साथहरूको सहभागिता। 5, 6, 7, 8, 9, 10, 11। हरेक बिहान निजानन्द योग ध्यान प्राणायामको शिविर, प्रातःकालीन चितवनी ध्यान,
कारज करने तीन, सो सबका झगड़ा में टके, या दुनिया या दीन।
धार्मिक साहित्य सृजनामा उत्कृष्ट योगदान पुर्याउनु हुने सर्जकहरूलाई गरिने सम्मान,
भानुभक्त आचार्यले रामायणलाई नेपालीमा आनन्द पुरस्कार आज हामीले उहाँलाई प्रदान गरेका छौँ।
त्यस्तै गरेर त्यस पछाडि श्री जुग परमहंस श्री जुगलदास महाराजजी।
म यहाँहरूको बिचमा उपस्थित हुन्छु भनेर आएको छु। अत्यन्तै खुसी लाग्यो।
माननीय सांसद सोभिता गौतमज्यू,
जति सक्छु मैले यसको लागि चाहिँ केही न केही गरिरहनु पर्छ है भन्ने लाग्थ्यो, किनभने हामीले अन्य कुराहरूमा जे जे गरे पनि यो मन्दिर भनेको चाहिँ यस्तो ठाउँ रहेछ जहाँ कोही एउटा व्यक्तिको लागि गरेको हुँदैन, यो चाहिँ सबैजनालाई जोड्ने एउटा राम्रो माला उठ्ने जस्तो ठाउँ रहेछ जहाँ सबै मान्छेलाई अटाउन सकिन्छ, सबैको भावना राख्न सकिन्छ।
हरेक अन्तिम सत्रको समापनसँगै आरती, बाइजुराज महिला समितिको संयोजन 108 पाठ पारायण, मूल मन्दिरभित्र सजाइएको मूल बिलावाको यो दृश्य सँगै 108 पाठ पारायणमा संलग्न बाइजुराज महिला समितिका प्रतिनिधि दिदीबहिनीहरू, योजना आयोगका पूर्व उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री र वर्तमान प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा,
मगन होइयो, प्रेम में मगन होइयो, खुला दरवाजा धाम सखी धाम जाइए, सखी
सुमधुर वाणी गायनमा श्रद्धेय पण्डित श्री सुभाष घिमिरेज्यू एवं उहाँको सहकर्मीहरू।
हाम्रो जीवनशैली हो।
तेस्रो दिन आजका प्रमुख अतिथि डाक्टर युवराज खतिवड़ाज्यूको सारगर्भित सम्बोधन,
हामी के खान्छौँ, के लाउँछौँ, के व्यवहार गर्छौँ, के बोल्छौँ, के आचार गर्छौँ, कस्तो सत्कर्म गर्छौँ, मैले बुझेको धर्म त्यही नै हो। त्यही धर्मले अहिलेको यही संसारमा शान्ति स्थापना गर्छ, त्यही धर्मले अहिलेको संसारमा अहिंसा स्थापना गर्छ, समाजमा सद्भाव स्थापना गर्छ।
लाख जन्म हामीले जीवनलाई यापन गर्यौं।
श्रद्धेय शास्त्री श्री प्रहलाद राज नेउपानेज्यू,
30 लाख जन्म पशुको योनिमा परिभ्रमण गर्यौं। 4 लाख जन्म मनुष्यसँग मेल खाने
भजन कीर्तनमा आनन्द लिँदै सुन्दर साथीहरू, नानीहरूको वाणी गायन अनि सुन्दर नृत्य,
माता पितालाई पनि आत्माको लागि मैले छोड्नुपर्छ, यहाँ नछोडे हुँदैन भने।
सन्त गुरुजनहरूको सुन्दर नृत्य, पुरै भावमय भएको यो नौतनधाम परिसर र सुन्दर साथीहरूको यो संलग्नता अत्यन्तै उत्साहजनक र सराहनीय थियो।
हामी नौतनधामको प्राङ्गणमा बिहानको स्याउ पूजा पछिको योग ध्यान प्राणायाम।
पूजा आजा गर्छ त्यसले स्वर्ग।
यहाँहरूसँग यसरी भेट भएको छ। म पहिला
पैसा काइन्छ भनी लाग्यो भनिसक्नु भएन चाँडो। अनि भन्नुभयो, बाबु आज ढिलो।
जप गर्न बस्दाखेरि चुरोटको वरिपरि सुन्दर साथीहरू हुने।
श्री नौतनधामका संयोजक श्याम केसीजीको संयोजकत्वमा परम श्रद्धेय महाराजीहरू, सन्त गुरुजन, पण्डित प्रचारक, धेरै राजनीतिक, सामाजिक, आध्यात्मिक व्यक्तित्वहरू र सुन्दर साथहरू, विभिन्न क्षेत्रबाट आउने सुन्दर साथहरूको सहभागिता, संलग्नता र सहयोगमा नौतनधामको 30औं वार्षिक उत्सव भव्यताका साथ सम्पन्न भयो। सबै सबैमा प्रणाम।